थाहा भयो हाम्रो हस्पिटल?
हजुर, मलाई थाहा भयो योभन्दा 2-3 वर्ष अगाडि नैदेखि थाहा भएको, काठमाडौँमा खोलेर बस्नुभएको रहेछ भनेर थाहा भएको हो।
हजुर।
त्यस पछाडि हाम्रो ज्वाइँ गएर उहीँ औषधि गरेर दबाई गरेर आउनुभएको
ए, काठमाडौँ हाम्रो हस्पिटलमा।
म्याडमबाटै औषधि गरेर आउनुभएको। म्याडमलाई राम्रो चिनेको रहेछ।
ए हजुर।
अनि म्याडमलाई चिनेको भएकोले गर्दाखेरि म पनि यस्तो अवस्था बसमा बसिरहेको थिएँ।
हजुर।
अनि अब यताउतिको औषधि पनि मैले खाइराखेको थिएँ। उसले यताउतिको औषधि खाएर बस्नु हुँदैन, यताउतिको औषधिले काम गर्दैन, जहाँ म गएँ त्यहाँनिर तपाईँ जानुपर्छ यो निर्मल गर्नका लागि भन्ने उहाँले कुरा गरिराख्नु भयो।
हजुर हजुर।
उहाँले कुरा गरिराख्नु भयो, अवश्य मेरो बहिनी ज्वाइँ हो।
ए हजुर।
अनि त्यो हुँदाखेरि म यो ठाउँमा यहाँ त यहाँले सर्वा आउनुभएको छ भन्ने थाहा थिएन।
यो ब्रान्च आएको छ भने थाहा थिएन है?
यहाँ त आउनुभएको छ भन्ने थाहा थिएन। अनि उहाँलाई कन्ट्याक्ट गरिरहेँ मैले, कहाँ लाँदाखेरि के हुन्छ, मलाई काठमाडौँ नै भए पनि लगिदिनु, मलाई काठमाडौँ नै भए पनि तपाईँले गएको ठाउँमा मलाई लगिदिनु जसरी पनि भनिराखेको थिएँ मैले।
हजुर।
अनि उहाँको पनि सूचना नलिएको नलिएको हुँदाखेरि अनि त्यस्तो हुँदै हुँदै म पनि बसिरहेको थिएँ। बस्दा बस्दै अहिले तपाईँलाई कन्ट्याक्ट गर्नुभएछ, उहाँले कन्ट्याक्ट गर्नुभएछ, काठमाडौँमै हुनुहुन्छ भनेर कन्ट्याक्ट गर्नुभएको उहाँले।
हो। हजुर हजुर।
काठमाडौँमै हुनुहुन्छ हुन चाहिँ म्याडम भनेर कन्ट्याक्ट गर्दाखेरि लु म त इटहरीमा आइसकेको छु, म इटहरीमा आइसकेको छु भनेपछि लु तत्कालै हामी जाने काम गरौँ त भनेर मलाई तातो लगाउनु भयो उहाँले।
हो, इटहरी ब्रान्च आइसकेको छ भनेको थियो म्याडमले। हजुर हजुर।
ल चाँडोभन्दा चाँडो जाउँ, यो बसिराख्ने काम छैन यहाँको औषधि खाएर भन्ने उहाँले कुरा गर्नुभयो।
ए
अनि उहाँकै पछि लागेर म पनि आज यो हस्पिटलमा आइपुगेको छु र मलाई पनि लाग्छ म निर्मल भएँ होला, अब मलाई राम्रो हुन्छ होला भन्ने लाग्दछ।
यहाँ हाम्रो सेवा लिन आइपुग्नु भयो। हजुर। कति दिन भयो आज तपाईँको?
र आज 3 दिन भयो।
3 दिन भयो। ए हजुरलाई 3 दिनमा एकदम राम्रो फिल भएको छ।
होइन, फिल भइसकेको चाहिँ छैन मलाई पनि, अलिक बाहिर जाँदाखेरि चाहिँ टोइलेट जाँदाखेरि गाह्रो छ।
हजुर। दिशा गर्दा चाहिँ दुख्छ। हजुर।
अघि पछि त म फ्रेसमै बोलिराखेको छु, होइन, फ्रेसै छु, यस्तो के के जाति पनि खाँदैछु, खाइराखेको छु।
हजुर हजुर।
तर पनि मलाई अलिक गाह्रो चाहिँ मलाई त्यो टोइलेट जाँदाखेरि गाह्रो सबैलाई भइराखेको छ, मलाई मात्रै होइन होला भन्ने लाग्दछ
अब दाल भात पनि खाए हुन्छ, कस्तो के का जाति मात्रै खाएर बस्नुभयो। हजुर हो नि। अझै यो त कम हो, अहिले त अरू विधिबाट झन् दुख्छ।
हो।
हो।
अनि त्यस पछाडि अब अहिले म पनि अब चाहिँ फ्रेस भएर राम्रो भएर बस्न खान पाउँछु होला भन्ने मलाई आशा लाग्दछ। र हाम्रो पनि एक दुईजना साथीभाइहरू कोही त्यस्तो पीडित भएर बसिराखेको हुनुहुन्छ र उहाँहरूलाई पनि अब म पनि गएपछि राम्रो भएर गइसकेपछि उहाँहरू लाई पनि मैले बाटो देखाउन सक्छु।
हजुर हजुर। ए हजुर। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 68मा छु।
68 वर्ष। ए जे होस्, यताउता हिँड्न ओर्न 3 दिनमा सकिन्छ नि मजाले?
र उहाँहरूलाई पनि म यहाँनिर यस्तो हुनुभएको छ भनेर चाहिँ हजुर होइन, हिँड्न त हिँड्छु एकदम राम्ररी, तर त्यो टोइलेट जाँदा चाहिँ गाह्रो भएको छ, ठाउँै त्यही हो, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको छ।
यताउता हिँड्न ओर्न। ए हो, त्यो ठाउँै त्यही हो, त्यही कारणले गाह्रो हुन्छ।
अनि घर पनि अलिक टाढै छ, अब आइराख्नु पेसेन्ट गरिराख्नु आउनु पनि अलिक अप्ठ्यारो छ।
हजुर, एक दुई दिन अझ बसेर जानुहोस् न।
एक दुई दिन बस्नुपर्छ।
अनि तपाईँलाई यहाँ आएपछि हाम्रो सेवा सुविधा कस्तो लाग्यो?
यहाँको सेवा सुविधा एकदम ठिक छ, रमाइलो छ, हेरेको छ जतिखेर औषधिमा जेमा तयार बहिनीहरूले एकदम तयार गरेर हेरेको छ, एकदम जे सन्तुष्ट, एकदम खुसी।
हजुर हजुर। ए राम्रो, जे सन्तुष्ट हुनुहुन्छ तपाईँ हाम्रो सेवा सुविधाबाट? एकदम खुसी।
कति।